हेलो गाइज, आज चाहिँ फागुन 1 अनि हाम्रो पोखरा नर्सिङ क्याम्पसको फर्स्ट एभर फुड फेस्टिभल।
फर्स्ट हो, पहिला भएन र?
कहिले भएको?
पहिला भएन है।
फर्स्ट एभर फुड फेस्टिभल लाग्दैछ आज, लाग्दैछ।
हामी चाहिँ म्याट लिएर अब काम गर्न जाँदैछ। आजको हाम्रो आइटम के के अरे?
मैले
लस्सी, चटपट,
लस्सी, चटपट अनि पपकर्न, चिज पपकर्न।
पपकर्न।
हामी 39 जना मध्ये हामीले चाहिँ 200 रुपियाँ उठाएको अनि हाम्रो अब प्रफिट कति आउँछ हामीले पछि भन्ने छौँ हजुरहरूलाई। प्रफिट चाहिँ हामी डबल लिनुपर्छ है। हो नि?
डबल होस्।
हामी चाहिँ खानु चटपट चटपट चटपट।
हजुरहरूलाई पनि इन्भाइट छ। यसले हाल्ने कहिले हो भ्लग?
त्यति बेलासम्म फुड सकिसक्नेछ, त्यही पनि हजुरको मन रमाओस् हाम्रो भिडियो हेरेर।
हामीले इन्भाइट गरेको छौँ भन्ने होस्।
हाम्रो साथीहरू सबै जम्मा भइसकेको छ, अब हामी पनि जोइन गर्न जाँदैछौँ। हामीले चाहिँ ग्यास एफोर्ड गर्न नसकेर
आगो बालेर।
चुलोमा बनाउने हो। हाम्रो साथीहरू चाहिँ त्यहाँ ग्रुप डिस्कसन जसरी यहाँ त्यहाँ काम गर्न सुरु गरिसकेका छन् गाइस। कुकर लिएर आइसकिन् घरकी साथी। अनि हामी चाहिँ होस्टेलरहरूले धमाधम काम गर्दैछन् आफ्नो म्याट उठाएर ल्याएर। अनि उता चाहिँ चुलो बनाउनको लागि इँटा बोक्दै साथीहरू चुलो बन्दैछ यहाँ।
अझै एउटा लानु पऱ्यो नि त त्यसो भए।
फिलहाल चाहिँ हामी दाउरा स्टकमा राख्नको लागि दाउरा चोर्न आएर मेसका दाउरा नि के नि स्कुलकै दाउरा त होला नि, जस्तो भयो नि के हुन्छ र उति नै भाँच्थ्यौँ के त्यो कराही कुकर नडरोस् भनेर चाहिँ हामीले माटोले गरिराखौँ।
पिसा फेरि राति छ होला बाटोमा गएर।
हामी चाहिँ सबै साथीहरू बाँडिएर काम गर्दैछौँ। कसैले बेन्चहरू लग्दैछन् अनि कसैले यता काटकुट गर्दैछन्। यहाँ आगोमा आलु उसिन्दैछौँ हामीले चाहिँ चटपटको लागि।
यस्तो कसलाई खान मन लाग्छ र यस्तो बाहिरको बोक्रा?
तर त्यो उसहरूले बनाउँछ नि, एउटा एकजना आउने बित्तिकै अनि
यो त फाल्दै भए नि हुने नि त।
यहाँ चाहिँ यिनीहरूले प्रेसर कुकर बम बनाउँदैछन्। कलेज उडाउने प्लान छ यिनीहरूको।
सबैजना आउनु होला हामीले बनाएको यो चटपट खानाको लागि।
कलेज उडेको हेर्नु।
फाइनल्ली हामीले धनियाँ काटेर सक्यौँ है त गाई। चाहिँ यहाँ मसिनै बनायौँ हामीले, यहाँ देख्दा ठुलो देखियो नि मसिनो छ है। अतिका हाम्रो सपोर्टर, भूमिका मेरो पार्टनर। आँसु ल्याएको होइन त्यो?
होला र यस्तो को
कतिको रे हाम्रो पपकर्न?
पानी भयो भने चाहिँ
70। चिज पपकर्न 70 केटी।
खाना त खायो नि।
दर्शा।
यो चाहिँ एक्स्ट्रा हो
मलाई हेर न, आशिकाले बिहे गर्नेलाई भिडियो देखाउने बिहे गर्छन्।
अब चाहिँ हामी लस्सीको लागि सामान लिएर हिँड्दैछौँ है।
गाइस, हामी चाहिँ लस्सी पार्टी होइन,
सबैजना आइदिनु होला, खाइदिनु होला होइन।
खाइदिनु होला। एकदमै हेल्दी होइन, बजेट फ्रेन्डली,
हामी चाहिँ हेल्दीलाई ब्यालेन्स गर्नको लागि चटपटे अनि ब्यालेन्स गर्नको लागि लस्सी है।
चटपटेलाई म्यानेज गर्नको लागि
हाम्रो मोटिभ भनेकै ब्यालेन्समा ल्याउने हो, त्यही भएर।
ब्यालेन्स छ।
ओके, यहाँको चहल पहल चाहिँ छुट्टै छ आज, रौनक छाइरह भन्ने के छ। फाइनल्ली हाम्रो स्टल राखेको चाहिँ यहाँ सरस्वती माताको मन्दिर छ। अनि स्टल 1 2 3 4 5 6 7। अनि हामी भनेको चाहिँ नम्बर 1 हो, हाम्रो क्लास चाहिँ नम्बर 1, सधैँको नम्बर 1। अनि हामीलाई चिट्टा थुन्दा नि हाम्रो नम्बर 1 परिरह। यो चाहिँ हाम्रो क्लासको यो हाम्रो डेकोरेसन चाहिँ कन्टिन्यू हुँदैछ, अझै हुन बाँकी नै छ। अनि यो चाहिँ कसको थाहा भएन, हेलिङ बाइट्स रे। वा, सबले काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ, राम्रोसँग राखेको रहेछ। यो कुन इयर हो? बीएससी बिएनएस सेकेन्ड इयर युवाला है। अनि यो चाहिँ बिएनएस थर्ड इयरको स्टल रहेछ। यो चाहिँ बिएससी फोर्थ इयर हो,
होइन, बिएमएस
बिएनएस थर्ड इयर हो, बिएनएस थर्ड इयर त्यही लेखिरहेको रहेछ, मैले नदेखेको। बिएनएस थर्ड इयर, सेलरोटी, पनिर momo, muffin, drinks, fun games.
हजुर।
दिदीहरू, यो चाहिँ हाम्रो बिएससी सेकेन्ड इयरको। अनि बिएससी फोर्थ इयर कुन हो त नि? बिएससी फोर्थ इयर उता हो? ए, अहिलेसम्ममा देख्दा चाहिँ राम्रो देखिएको हो नि कसको हो? हाम्रै को दिदीको हो र? यो वाला हेलिङ बाइट्स चाहिँ राम्रो हो। त्यो यो बोर्ड भएर नि त हामीलाई नि त कसैले के अरे स्पोन्सर गरेको भए त हामीसँग नि हुन्थ्यो नि त। हाम्रो साथीहरूले चाहिँ यहाँ काम गरिरहन्। प्रतिभा सबजनाले कामहरू धमाधम रूपमा गरिरहेछन्, सबै आफ्नो स्टललाई कसरी बेटर गराउने भन्दै डेकोर गर्दै।
फेरि त्यहाँ नि यस्तो उस्तो होला फेरि।
ल यिनीहरूले चाहिँ पपकर्न बनाउँदैछन्। पपकर्न भयो होइन अझै पुरै?
लैसक्यो उता तिनीहरूले भर्खर लिएर गयो। यो त
जो लास्ट हामीले खान हौ। ल ल आइज नम्रता लस्सीमा। ल गाइस हामीले चाहिँ लस्सी चटपट र के अरे पपकर्न हो, चिज पपकर्न, प्लेन पपकर्न।
स्टार्ट भइसकेछ।
अनि यहाँ फेस्टिभल स्टार्ट भइसक्यो। अब हामी चाहिँ बनाउन लाग्छौँ।
हेर्नुहोस्।
You can see guys, यो चाहिँ हाम्रो स्टल हो है, स्टल नम्बर 1। अब चाहिँ मान्छेको भिडभाड बढ्दो क्रममा गइरहेको छ। अब हाम्रो आजको मेनु भनेको चाहिँ यो हो है। अनि हामी चाहिँ बिएससी थर्ड इयरको हामीलाई चाहिँ गाइस लस्सी बनाउन भनेर बोलाएर चाहिँ लास्टमा दही नै रहन्छ, दही ल्याउनै बाँकी रहेछ। स्टार्ट गर्ने बेलामा दही छैन लस्सीको लागि। हाम्रो फर्स्ट एभर क्यासियर उता हाम्रो म्यामबाट चाहिँ सुरुवात भयो है हाम्रो बिजनेस। Oh my God, हामीले चाहिँ लस्सी बनाइरहौँ, लस्सी बनाइरहौँ। हामी दुई जग चाहिँ दिइसक्यौँ, यो पनि लगाएर गएको थियो, त्यो पनि सकिसक्यो। हाम्रो बिजनेस चाहिँ राम्रो हुँदै गइरह है। त्यो मेरो पार्टनरहरू है, प्रार्थना, सौरभ।
म त जता पनि पुगेको भाइ। अघि नै म पपकर्न हाल्दै थिएँ।
हार्दिक अनुरोध गर्दछु।
ओ ताली बजाऊ सबले। ल है, बिएनएस थर्ड इयरले पकाएको जसले खायो खिर त्यसको हट्यो पिर, कति मिठो खिर। यता म्यामले खायो यो मिठो चुकाउने है, त्यसले होइन कुरा लुकाउने। ल
गाइस म चाहिँ बिहाइन्ड the scene मात्रै भएँ। हामीले चाहिँ गाइस लस्सी बनाएर सकिसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ अब आफूले अब हामी चाहिँ आफ्नो टेस्ट गर्न आउँदैछौँ है बल्ल खानको लागि।
खाली
हाम्रो दिदीहरूको ल ल
हामीले चलाउनु पर्यो है।
हामी चाहिँ यहाँ पानीपुरी खान आएको। ल यहाँ हो कि ए त्यहाँ हो कि पानीपुरी? हामी चाहिँ पानीपुरी खान आएको। ल यो को कति ब्याच हो यो?
अनि एउटा चाहिँ पाइनएप्पल।
भक्का खाँदैछौँ है यहाँको यो स्टल नम्बर थर्ड। यो चाहिँ बिएससी फोर्थ इयरको है। हामी चाहिँ तितौरा पन्च ट्राई गर्दैछौँ है। आसु रियाक्सन। हामी चाहिँ यहाँ चटपट के अरे पानीपुरी खान आएको है, जहिले चटपट झुन्डिरह।
बसाएको यो के हो?
अनि फाइनल्ली आयो है पानीपुरी।
एक्साइटेड। Bye bye.
हामी चाहिँ अघिबाट वेट गरेको भक्काको लागि, अनि उसले चाहिँ एक घन्टापछि भक्का लिएर आउने रे। एक घन्टापछि।
म्याम सिजीको भन्दा मिठो चटपट है। भित्र कोही
हिमानी दी ओजी चटपट मेकर।
त्यो पनि अर्डर किन एउटा एउटा गरेर त भइहाल्यो त।
अर्को फेरि किन्नु दिदी, फेरि
फेरि किन्नु भनेको त।
फेस्टिभल विदाउट टी चाहिँ हाम्रो सम्भव छैन। हामी चाहिँ किनकि टी लभर हो।
पैसा पाएँ मैले 100 रुपियाँ दिपिकाबाट। दिपिका thank you भन्दै यता हो।
टी बिना चाहिँ हाम्रो केही पनि हुन सक्दैन, त्यही भएर चाहिँ हामी चिया खान जान लाग्यो।
कता हो त नि टी?
चिया चाहिँ कता थाहा भएन है। चिया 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 पिउन आएको है। चिया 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 ग्याङ, यो चाहिँ चिया ग्याङ रहेछ है ल। बिएसएन सेकेन्ड इयरको। अझै हाम्रो खाली खाली हुँदै हुँदै गइरह, तर नि हल्का मान्छेहरू त हुनुहुन्छ, तर अघिको कम्पेरिजनमा चाहिँ धेरै नै कम भइसकेको छ भिड चाहिँ। तर हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै नै मान्छे आइदिनु भयो, रमाइलो पनि भयो। हाम्रो चाहिँ फर्स्ट एभर एक्सपिरियन्स हो, त्यही भएर हामीलाई धेरै आइडिया चाहिँ भएन कस्तो कस्तो गर्ने भनेर। अनि दिदीहरूले चाहिँ फन गेमहरू पनि धेरै राख्नुभएको थियो। त्यो गाइस रमाइलो भयो ओभरअल भन्नुपर्दा।
हो मकैसँग मै खाने, यही छ मेरो बानी हो मकैसँग मै खाने। 9 9।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ रिचा सुवेदी, बिएससी नर्सिङ फोर्थ इयरबाट। जसले चाहिँ हजुरको मुटुलाई मायाले बाँधिराख्नु भएको छ र आजको गीत त्यही मायाको नाममा।
हार्ट एट्याक आएकै कारण निधन हुन्छ, हेर नि तिमी मुटु।
चाहिने यसलाई चोखो पनि चाहिने, थुतुनाले गर्दाखेरि रहेछ दुःख पाइने। जे गर्छ गर्छ यही थुतुनाले गर्छ, बोल्दाखेरि थुतुनो सम्हाल्नै पर्छ। बोलिरहन्छ थुतुनो सुनिरहन्छ कानले, बोलिरहन्छ थुतुनो सुनिरहन्छ कानले, चोथाले भन्छन् फेरि आफ्नै घरको जानले।
आज चाहिँ हाम्रो फुड फेस्ट थियो अनि दिउँसोबाट चाहिँ त्यो सुरु भयो। अनि त्यहाँ हामीले रमाइलो गऱ्यौँ, मिठो मिठो खानेकुराहरू खायौँ। अनि त्यसपछि चाहिँ फेरि हाम्रो म्युजिकल नाइट थियो। अनि हामी त्यहाँ गएर अहिले चाहिँ 9:30 बजे चाहिँ बल्ल रुममा आएको छौँ। यति नै हो।
आज चाहिँ एकदमै रमाइलो भयो। हाम्रो फर्स्ट एभर पोखरा नर्सिङ क्याम्पसमा चाहिँ फर्स्ट एभर भएको थियो फुड फेस्ट र म्युजिकल फेस्ट नै फर्स्ट टाइमै होला है।
फर्स्ट टाइम हो।
अनि लास्टै रमाइलो भयो। हामीले काम पनि गऱ्यौँ, थाक्न पनि थाकेको छौँ।
लास्ट अघि यार काम गऱ्यौँ।
अनि हामीले मिठो पनि बनायौँ है।
सबभन्दा मिठो हाम्रै थियो होला तर
अनएक्सपेक्टेड थियो, तर त्यत्रो मान्छे आउँछन् भन्ने चाहिँ एक्सपेक्टेड चाहिँ थिएन है।
यसै थिएन।
अनि हामीले पनि धेरै नै के अरे सामानहरू बिक्री गऱ्यौँ। सायद प्रफिटमै छौँ कि भन्ने आश चाहिँ राखेका छौँ हामीले।
Let's hope.
अनि साँझ नि रमाइलो भयो एकदमै, हाम्रो एक्सपिरियन्स नै एकदमै रमाइलो भयो। त्यसै गरी नै अब यो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। ल भन।
के हो? Don't forget to subscribe, guys.
Like, comment, share and subscribe guys.
Subscribe.
Bye bye guys.
Bye.